र उहाँ शान्तिपुर अथवा हराचौरदेखि तमघासको यो कुनामा आएर बसिरहनु भएको छ एक्लै। यहाँको जीवन एकदमै कष्टकर छ। बुवा, तपाईँको यो खुट्टा पछाडि त प्लास्टिक लगाउनु भएको छ, थोरै हाम्रो दर्शकहरूलाई।
अब चाडबाड आयो, कति माया लाग्छ, कति माया लाग्छ। जान कसरी हुन्थ्यो भने मलाई यति दिन्थे, मैले कसै मारेर ल्याउँथेँ, फकाएर दिन्थेँ, मलाई कति ऊ हुन्थ्यो। अहिले म आफै भोक लागे पनि सर म त्यत्तिकै सुत्नुपर्छ।
जिन्दगी अनिश्चितै अनिश्चितताको श्रृङ्खला हो। पारी जाउँ भिरै भिर, वारी जाउँ पिरै पिर, नजिकको गाउँ डाँडाको बस्ती, बाँचेका बलबहादुर नेपाली एक वास्तविक चरित्र। समयको फरक फरक चालहरूमा तैरिँदै बलबहादुरले जिन्दगीको रेसुङ्गा नगरपालिका वडा नम्बर 8मा सुस्ताइरहेका छन्। मानव जीवनका तिता मिठा अनुभव बटुल्दै उनी जिन्दगीका सम्झनाका मिठा तरेली परेली भिजाएरै भए पनि बाँचिरहेका छन्। नमस्कार दर्शकवृन्द, आज हामीले तपाईँहरूको माझ एउटा भिन्न भिडियो लिएर उपस्थित भएका छौँ। जुन भिडियो तपाईँहरूलाई देखाउँदैछौँ त्यो दृश्यले तपाईँको मन अमिलो बनाउनेछ। गुल्मी जिल्लाकै सुगम सदरमुकाम तमघासमा चाडपर्व नजिकैसँगै चहलपहल पनि उत्तिकै बढेको छ। गुल्मी सदरमुकाम तमघासबाट केही मिनेट मात्रै माथिको दूरीमा उनी बलबहादुर बस्छन्। तलपट्टि हेऱ्यो, गाडीहरू दिनका दिन आवजात गर्छन्, सयौँ मानिसहरू ओहोरदोहोर गर्छन्, तर कसैलाई परवाह छैन उनको यो अवस्थाबारे। आज हामीले यस्तै एउटा भिडियो रिपोर्ट तपाईँहरूको माझ प्रस्तुत गर्दैछौँ। हामी उनको त्यो कटेजमा पुग्दा उनी टोलाइरहेर बसिरहेका थिए। हामीले कुराकानी सुरुवात गऱ्यौँ यसरी। नमस्कार दर्शकवृन्द, आज हामी गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8मा रहेको एउटा निकै सुन्दर दृश्य छ र धेरैलाई थाहा छ तमघास सुगम छ। पहिलाको सदरमुकाम, अहिलेको पनि सदरमुकाम, बिस्तारै स्थानीय तहहरू आइसकेपछि विभिन्न विकासका योजनाहरू गाउँ गाउँ पुगे, सिंहदरबार गाउँ गाउँमा पुग्यो भनेर भाषण पनि छाँटियो, ठोकियो। तर तमघासकै यो विकसित सदरमुकामको एउटा अति नजिक भगवती मन्दिरदेखि केही माथि रेसुङ्गा नगरपालिका वडा नम्बर 8मा आइसकेका छौँ, जहाँ एकजना वृद्ध बुवा अपाङ्ग हुनुहुन्छ। उहाँको कोही पनि हुनुहुन्न र उहाँले आफै काम गर्ने अथवा काम जे सक्नुहुन्छ, खाना बनाउने, खानेदेखि लिएर हरेक क्रियाकलापहरू उहाँ आफैले सकि नसकी गर्दै आउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्नको लागि उहाँको यो सार्वजनिक एउटा छाप्रोमा बस्नु भएको छ। उहाँसँग कुराकानी गर्न उहाँकै छाप्रोमा हामी आइसकेका छौँ। कृपया दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेरेर यदि तपाईँले चाहनुभयो भने हामीले स्क्रिन नम्बरमा तल स्क्रिनमा नम्बर पनि राखिदिनेछौँ। तपाईँले जति सक्नुहुन्छ सहयोग पनि गरिदिनुहोला र यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। बुवा यहाँ सकि नसकी बसिरहनु भएको छ। बुवा, यहाँलाई स्वागत छ।
हजुर नमस्कार छ।
अनि हजुरको शुभ नाम?
मेरो नाम बलबहादुर नेपाली हो।
बलबहादुर नेपाली। कति भयो तपाईँ यो छाप्रोमा बस्न थाल्नु भएको?
यो अहिले 4 वर्ष पुगेर 5मा लाग्यो हजुर। असारबाट यता 5मा लाग्यो।
4 वर्ष पुरा बिताउनु भयो यो छाप्रोमा।
हजुर।
तपाईँको घर कहाँ हो?
मेरो घर हराचौर।
हराचौर।
हजुर।
अनि हराचौरबाट यहाँ आउनुभएको छ तमघासमा। तपाईँको अरू परिवारजनहरूमा अरू कोही हुनुहुन्न?
कोही छैनन् हजुर, कोही छैनन्। दुईटी छोरी हुन्, अहिले नारायणघाट पुगेका छन्, मलाई छोडेर गएका हुन्। खोज्दा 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 मैले उनलाई पाइनँ र म चाहिँ नि बौला जस्तो भएर लौरो टेकेर तम्बास आएँ। तम्बास आएपछि मलाई यो छाप्रो मिल्यो, छाप्रोमा बस भने म बसेँ हजुर। दुःख काटेँ, यो सब जङ्गल थियो, गोडगाड गरेँ बसेर सबै चाहिँ नि समूह बस्छन्, तिनीलाई सेवा गरेँ, तिनले मलाई पालेकै छन् हजुर। यति केही दिनुहुन्छ, त्यहाँबाट बसेर पकाएर खान्छु, दाउरा ल्याइदिनुहुन्छ, दाउरा झिँजा कसैले पानी ल्याइदिनुहुन्छ, कसैले चामल ल्याएर छोडिदिनुहुन्छ, कसैले सब्जी ल्याएर छोडिदिनुहुन्छ हजुर दिनुहुन्छ। मैले त यति बनाउँछु, बिहान बनाउँछु, बिहान बेलुकी खान्छु गरेर गुजारा गरेको छु सर।
तपाईँले गुजारा त गरिरहनु भएको छ, तर तपाईँको विवाहित हुनुहुन्थ्यो होला होइन?
हजुर।
श्रीमती, छोराछोरीहरू, छोराहरू थिए कि थिएनन्?
थिएनन् सर, दुईवटा छोरी, श्रीमती बितेको अहिले 6 साल जति भयो हजुर।
छोराहरू, छोरीहरू, दुईटा छोरी, श्रीमती कति साल भयो? ए भनेपछि तपाईँ श्रीमती बितिसकेपछि नै घर छोडेर हिँड्नुभयो।
श्रीमती बित्यो, त्यहाँबाट छोरी कहाँ गयो कहाँ गयो अब थाहा भएन, अहिले बल्ल थाहा भयो।
छोरी कति वर्षका छन्?
एउटा 18 वर्षको हो, एउटा 16 वर्षको हो, एउटा 9मा पढ्थ्यो, एउटा 7मा पढ्थ्यो।
हजुर।
ती छोरी बेलुका मलाई खाना दिएर ओरेर निक्लेका निक्लेका निक्लै भए सर।
तपाईँको यस्तो अवस्था, तपाईँ यो दाहिने खुट्टा होइन, यो दाहिने खुट्टा चाहिँ भाँचिएको कति भयो?
दाहिने खुट्टा यो अहिले 5 वर्ष 6 वर्षलाई यो जङ्गलमा दार काट्दाखेरि बुटो आएर चट्टै काटेर लैदिएको सर मेरो।
हजुर।
दुःख पाइयो। पाल्पा लगाएँ, पाल्पा लगाएर त्यहाँबाट त्यही अब खुट्टो थिएन के अरे त्यही सिलाइदियो, त्यहाँ एक हप्ता राखेर पठाइदिएको। शान्तिपुर थापा सरले पाल्पा जानु पर्दैन, यहीँ मैले गर्छु तिम्रो इलाज भनेर त्यहीँ इलाज गर्नुभयो थापा सरले। त्यहाँबाट सन्चो भयो हजुर। घर बसेर त्यही कुखुरा चल्ला हेर्ने, यताउता ड्याँडो घाँस सास फालिदिने गर्थेँ। अब दुलाई बितेर गयो, छोरी गए, म एक्लो भएँ
तपाईँलाई त्यही त, जब श्रीमती बित्नुभयो, छोरीहरू छोडेर गए, तपाईँको खुट्टा पनि भाँचियो, सबै जिन्दगीमा वज्रपात एकैचोटि पर्यो है बुवा।
हजुर। एकैचोटि पर सर, एकैचोटि पर।
अब यहाँ आउनु भएको छ, यहाँ खाना बस्नलाई पनि समस्या होला। तपाईँ कति वर्षको हुनुभयो?
अहिले म 63 वर्षकोमा
63 वर्ष भनेपछि त वृद्ध भत्ता पाउनुहुन्छ होला, पाउनु भएको छ कि छैन?
पाउने। अहिले दुई पालि भयो मैले वृद्ध भत्ता दिएको, नत्र पहिल्यै हो गरी मैले वृद्ध भत्ता पाउने सर।
वृद्ध भत्ता, अपाङ्ग भत्ता।
अपाङ्ग भत्ता पनि मलाई मिलेकै छैन, अझै मिलेको छैन, दिएकै छैन।
हजुर।
त्यही वृद्ध भत्ता दुई पालिको मैले ल्याएँ हजुर, 8,000 रुपियाँ, 8 महिनाको 8,000 ल्याएँ। बाँकी त कता खाएँ के गरेँ, मलाई दिएनन्।
हजुर।
म त्यत्तिकै अब पाउँछ सन्छन्, यता जान्छु उता जान्छु, मैले चिनेको छैन सर, यहाँ कसैलाई जानेको छैन, अब लेखपढ छैन, अनपढ छु। अब सोद्धाखेरि कसैले राम्रो बताउनुहुन्छ, कसैले नराम्रो बताउनुहुन्छ, फर्केर आउने।
तपाईँ चन्द्रकोट हराचौर भन्नुभयो, वडा नम्बर 3 होइन?
हजुर।
हामीले यसै भिडियो मार्फत चन्द्रकोट वडा नम्बर 3 का वडा अध्यक्षको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। उहाँले वृद्ध भत्ता र अपाङ्ग भत्ता के कारणले पाउनु भएको छैन, विगत 8 महिनादेखि नपाएको गुनासो गरिरहनु भएको छ र उहाँ शान्तिपुर अथवा हराचौरदेखि तमघासको यो कुनामा आएर बसिरहनु भएको छ एक्लै। यहाँको जीवन एकदमै कष्टकर छ। बुवा, तपाईँको यो खुट्टा पछाडि त प्लास्टिक लगाउनु भएको छ, थोरै हाम्रो दर्शकहरूलाई।
खुट्टा प्लास्टिक हो सर, प्लास्टिक हो।
यो प्लास्टिक हो र उहाँको खुट्टा चाहिँ
खुट्टा यस्तो छ, त्यो प्लास्टिक धन्न यो आशा अपाङ्गले यति उनलाई भगवान् भन्नुपर्छ सर, भगवान् भन्नुपर्छ।
हजुर।
उनले चाहिँ नि दुःख नकाट्न खुट्टा बनाइदिन्छु भनेर बनाइदिनु भएको। हिँडेको छु, लौरो टेकेर हिँड्छु हजुर, यताउता जान्छु।
हजुर। तपाईँलाई खाना पकाउन, भित्र बाहिर गर्न, सरसफाइ यही हो, भित्र बस्ने, तपाईँ सुत्ने, खाना पकाउने कोठा।
हजुर यही
कस्तो लाग्छ तपाईँलाई आफ्नो श्रीमती छोरीहरू संसारमा हेर्नुहोस् त, चाडपर्व आउँदा कहिले कहिले?
हो। के गर्ने सर, यी अब चाडबाड आयो, कति माया लाग्छ, कति माया लाग्छ।
हजुर।
जान छोरी हुन्थ्यो भने मलाई यति दिन्थे, मैले कसै मारेर ल्याउँथेँ, फकाएर दिन्थेँ, मलाई कति ऊ हुन्थ्यो।
हजुर।
अहिले म आफै भोक लागे पनि सर म त्यत्तिकै सुत्नुपर्छ।
त्यही त, तपाईँलाई त यो उमेरमा हेरचाह गर्ने मान्छे, परिवारसँग बस्ने होइन, चाडपर्वहरू आउँछन्।
हजुर। के गर्ने सर, दुःख। अब यो जङ्गलको बिचमा छु भन्छन् सबले, ओइ तँलाई बाघ आउँदा केही आउँदा अलि सुरक्षा गर भन्नुहुन्छ है। यहाँको अडोसी पडोसी सब दिदीबहिनी दाजुभाइ आमा बाउ मलाई सोध्नुहुन्छ, खोज्नुहुन्छ, खाइस् खाइनस्, के गरौँ, सधैँ खाइनँ भन्नु भएन सर, कहिले त भोकै भयो भने मैले खाएँ साहब खाएँ भन्छु।
हजुर। हजुर।
लौ लौ खाएर बस, भोकै नबस भन्छन्, कसैले ल्याएर छोडिदिन्छन् पकाएर, कसैले चामल ल्याएर छोडिदिन्छन् सर। मलाई दुःख कष्ट बेसी भयो, दुःख कष्ट भयो। दुःख कष्ट भए पनि मलाई होइन लाउन पनि यिनले थौन थर दिएकै छन्, ल्याएर फालिदिन्छन् सर। मलाई यहाँ लाएकै छु, ओढेकै छु, बसेकै छु सर। पानी ल्याउन पर जानुपर्छ, बोतल लिएर जान्छु, थैलामा हालेर पानी ल्याएर आउँछु। मलाई धेरै कष्ट छ सर, धेरै कष्ट छ, सहायता छैन।
होइन, नरुनुहोस् बुवा, हाम्रो दर्शकहरूले सायद तपाईँको यो भिडियो हेरेर, तपाईँको यो दुःखलाई हेरेर केही भएछ भने हामी पक्कै पनि फेरि दोस्रो पटक आउँदा केही सहयोग तपाईँलाई पक्कै गर्नेछौँ। र तपाईँले मोबाइल बोक्नुहुन्छ? मोबाइल छ तपाईँसँग?
छ
नम्बर थाहा छ तपाईँलाई?
नम्बर हेर्नुपर्छ सर, अनपढ थुप्रै लेखेर दिन्छन्, त्यही हेरेर उ गर्छु।
हजुर
ए सर, म तलतिर गएर त्यही बसेँ, उसमा कन्टोरमा बस्छु, जीप कन्टोरमा। पहिला पनि अब शान्तिपुरमा यस्तो खुट्टो हुँदाखेरि नि त्यही रिपा भन्ने एउटा छ नै अन्धा, ती दुईवटा तिनवटा तिन भाना अन्धा, तिनी कहाँ गएर बस्थेँ।
हजुर।
मेरो नम्बर यो हो सर।
उहाँको नम्बर 9869925329 हो। हामीले यो नम्बरलाई तल पनि राख्नेछौँ र कुनै एउटा सहयोग उठाउन चाहनुहुने महानुभावहरूको लागि हामीले यो भिडियोको अन्त्यमा बोल्नेछौँ। अनि बुवा, भित्र तपाईँकोमा खानाहरू छ, चामलहरू केही?
अहिले छैन हजुर, केही छैन सर, केही छैन। हिजो 1 किलो चामल ल्याएको हो, 1 किलो चामल ले भनेर दिनुभएको थियो, एउटा इष्टमित्रले दिनुभएको थियो 50 रुपियाँ। गएर 1 किलो चामल ल्याएर हिजो बेलुका खाएँ, बिहान खाएँ, बिहान पकाएको यति दिन छ हजुर। भरे त्यही गरम गरेर त्यही खाने हो, अरू चाहिँ नि केही छैन, केही छैन।
अब तपाईँलाई यस्तो अवस्थामा सधैँ गुजार्न त सकिँदैन, के गरौँ जस्तो लाग्छ?
के अब के गर्ने साहब, गर्न सकिन्न, कसैले लैजा भनेर बोकेर हिँड्न सक्दिनँ साहब, गर्न हो सक्दिनँ। यही बसेर केही गर्छु, यहाँ यही गोडगाड गरेर सफाइ गर्छु। त्यही समूह आउँछ, समूहले लौ खाएस् भनेर 150 रुपियाँ दिएर जान्छ सर। त्यही जान्छु र त्यहाँ गएर तलतिर गएर दोकानमा गएर चामल ल्याउँछु। अरू ल्याउने हो भने सकिन्छ, किन्न सकिन्न, त्यही चामल ल्याउँछु, कहिले नुन हालेर, कहिले त्यसै, कहिले केसित गरेर खान्छु साहब।
यो छाप्रो त सार्वजनिक हो क्यारे होइन?
हजुर
तपाईँ 4 वर्षदेखि बसिरहनु भएको रहेछ।
हजुर,
कसैले तपाईँलाई केही गाली गर्ने या नबस निस्केर जा भन्ने अरू बाहिर त्यस्तो छ कि छैन?
अझै छैन, अझै कसैले केही भन्नुभएको छैन। बस आरामले बस भन्नुहुन्छ बरु, निक्ली जा, यस्तो भयो उस्तो भयो भनेर कोही भन्नुहुन्न, भन्नुभएको छैन। यी पानीको टङ्की छ, त्यसको देखभाल पनि भएकै छ। केटाकेटीले त्यहाँ बदमासी गर्दा मैले हक्लाउँछु, उ गर्छु, राम्रै भएको छ। सफाइ फुलसुल लगाइदिएछु त्यहाँ, त्यही हेर्नुहुन्छ जान्नुहुन्छ। बाँकी चाहिँ नि मलाई राम्रै बस्न दिनुभएको छ सर। दिनु
अनि एउटा कुरा बुवा, तपाईँको दुईटा छोरी छन् भन्नुभयो, एउटा चितवन नारायणगढ, अर्को
दुई बहिनी एक ठाउँ रहेछन्।
दुई बहिनी जो, सायद यो भिडियो उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला, हेर्नुहुन्छ होला कहीँ कतैबाट।
हजुर, एउटीको माया हो,
उहाँहरूको नाम के हो दुवैजनाको? हजुर,
एउटीको काली, काली देवी, काली देवी भन्थ्यौँ के अरे हामीले, काली काली छ, त्यही हो।
सायद तपाईँको यो भिडियो हेरेपछि उहाँहरूले त तपाईँलाई चिन्नुहुन्छ।
चिन्नन् के अरे, चिन्लान्, के गर्ने खबर पाइयो, जान सकिन्न साहब, फलाना जग्गा छन् भन्ने खबर पाइयो, म जान सकिनँ, जानलाई अब चाहियो केही छैन। त्यसो गर्दाखेरि म त्यतिकै यतातिर जान्छु, चित्त बुझाएर आउँछु, अब बेलुका खुक्रुक्क पल्टन्छु साहब। कहिले डराउनु दिन्छ, भद्रङ र बुद्रङ गर्छ, सबै ढल्ला झैँ हुन्छ। अब के गर्ने, खुट्टो नखोलिकन पल्टन सक्दिनँ, खुट्टो खोलेपछि म चल्नै सक्दिनँ। त्यसो गर्दाखेरि मलाई जति कष्ट छ सर, कष्ट
यसको त यहाँ ढोका पनि छैन क्यारे होइन?
छैन सर।
यहाँ त कुकुर बिरालाहरू पनि पस्छन् होला सिधै तपाईँ नभएको टाइममा।
पस्छन् सर, कुकुर बिराला सबै। अब यहाँ यही बोरीले बारेको छु नत्र भित्र केही बनाएर राख्ने भने कौवाले लडेर जान्थ्यो, केही राख्दैन थियो सर।
हजुर, भित्र अँध्यारो छ होला, लाइन कसरी जोड्नु भएको छ?
लाइन अब माथि जोडिदिनु भएछ के अरे, जोडिदिनु भएछ। त्यही पनि पछिल्लो महिना मलाई भन्नुभयो बिल तिर्न पर्छ भन्नुभयो र 50 रुपियाँ बिल आएको थियो, 50 रुपियाँ दिएको अहिले यसलाई पनि भन्ने होला न, भन्नु नि होला, बिल यति भयो भन्नु नि होला, कहीँ मागेर भए पनि दिउँला साहब भन्नु होला भनेर भनेको छु साहब। के गरौँ अब, कहीँ मलाई यस्तो भयो हजुर भनेपछि दिनुहुन्छ, कसैले दिनुभयो भने दिन्छु त्यतातिर, के गर्ने साहब। अँधेरोमा धेरै बसेँ, दुःख काटेँ। पानीलाई अब ऊ पर खोलामा जानुपर्छ, बोतल लिएर जान्छु, जर्किन लिएर जान्छु र थैलामा झुन्डाएर लो टेकेर लिएर आउँछु साहब। गुजारा गरेको छु, गुजारा भयो।
तपाईँले जवानीमा के गर्नुभयो, के गरेर बिताउनु भयो?
जमानीमा साहब सब इष्टमित्रको काम गरियो, कर्मी काम, अब घर बनाउने, पलस्तर गर्ने, गारो लाउने, आरा लगाउने, सबै काम गरियो। अर्कैको हलो जोत्ने, अर्कैको अब सब गरेर गुजारा गरियो साहब। आफ्नो छैन केही, अर्कै कहाँ गर्ने, ल्याउने, खाने, बस्ने गरियो। अहिले मर्ने बेलामा सब चिज चाहिँदो रहेछ साहब, छोराछोरी चाहिँदो रहेछन्, बुढी चाहिँदो रहेछ, यति केही चाहिँदो रहेछ। अहिले केही छैन साहब। एउटा पकाएर खाने भाँडो तक नभएर यहाँ इष्टमित्रले ल यसमा पकाएर खा, यसरी बस भनेर म बसेको छु साहब।
तर छोराछोरी भन्दा पनि बुढेसकालमा चाहिने त श्रीमती हो जस्तो लाग्छ यहाँलाई।
हजुर हजुर, छोराछोरी त जानै थियो छोरीहरू, अब श्रीमती हो, यसो देखभाल गर्ने, एक गिलास पानी ल्याऊ न भन्ने दिने, अब के गर्ने हजुर, छैन, एक्लै छु, एक्लै बस्छु, रात जान्न दिन जान्न सर, यताउता कहाँ जानु चिनियो छैन, कोसित बात गर्नु, कोसित के भन्नु भनेर म थपुक्कै त्यही तलतिर कन्ट्रोलमा गएर बस्छु ढुङ्गामाथि।
छोराछोरीले त छोडेर गए,
त्यहाँ भन्छन् है किन यस्ता बसेछस् भन्छन्। सर अब के बाँध्नु पऱ्यो त जाँठो एक्लो मान्छेलाई भन्छु साहब। आइज चिया खान आइज भन्छ, जान्छु चिया खान्छु साहब। त्यहाँबाट उकालो आउँछु, मलाई यस्तो छ साहब, यस्तो छ, अब ठन्डी लाग्यो, ठन्डी आयो, अब दुःख छ साहब।
त्यो तपाईँको ओढ्ने बिछ्याउने पनि समस्या होला।
थोडा बहुत दिनुभएको छ, थोडा बहुत दिनुभएको छ गुरुजी, कम्बल दिनुभएको छ, त्यही ओढेर पल्टन्छु साहब। अरू त के गरौँ र, अब कमाइ नसके, काम गर्न सके हुने हो गरे साहब, काम गर्न सक्दिनँ, बसेको छु। बस्छु दिनभरि, सोध्छन् आउनु जानेले, यिनीहरूले सोध्छन् के गरेका छौ, कसो गरेका छौ भन्छन्। बसेको छु बाबु, बसेको छु भन्छु साहब। मलाई अब के गर्ने, आफ्नो भित्र जलिराखेको छ, बाहिर सबसित मिठो बोल्नु परेको छ, रोएर नहुँदो रहेछ साहब, रोएर के गर्ने हो, नरोई नरोई भन्नुहुन्छ। मलाई यस्तै 4 साल काटेँ। अझै सोध्नुहुन्छ तँलाई कहीँ जान मन लागेको छ के हो भन्नुहुन्छ। कहाँ जाने हो साहब, को छ र, कता जाने हो भन्छु। बस बस बस, मऱ्यो नि पिर नगर, फालम लाग्यो के पिर गरेको छस् भन्नुहुन्छ, कसैले आधार दिनुहुन्छ। त्यसो गरेर बसेको छु साहब म, धेरै कष्ट गरेर बसेको छु। के गरौँ अब भत्ता आउने, अब मेरो भत्ता अपाङ्ग र उ गर्दा त महिनाको 2000 रुपियाँ त मिल्ने हो, त्यही पनि मिलेन कता के।
त्यति 2000 भयो भने पनि तपाईँको गुजारा त राम्रै चल्थ्यो नि, होइन?
राम्रै चलाउँथे, थोडा बहुत गरेर चलाउँदैछ।
हो,
अब त्यही पनि अब दिएनन् दिएनन्। उहाँबाट कागज बनाएर आएछ क वर्गको, क वर्गकोलाई 2000 हुनुपर्ने हो, त्यो चाहिँ नि कता गायब गरे कता गायब गरे मलाई मिलेन।
त्यसलाई हामीले पनि हेर्छौँ, सोध्छौँ, होइन?
हजुर हजुर,
तपाईँको अपाङ्ग र वृद्ध भत्ता किन आएन, के कारणले आएन, हामी पनि बुझेर त्यहाँ चन्द्रकोट गाउँपालिकाका अध्यक्ष द्रोण खत्री र तपाईँको वडाको चाहिँ वडा अध्यक्षलाई कुराकानी राखिदिनेछौँ।
ढुँडा खत्री, हजुर हजुर
तपाईँको त आफ्नो जग्गा पनि छैन, यहाँ सरकारी जग्गा छाप्रोमा आएर बस्नु भएको छ।
हजुर,
हामी थोरै भित्र हेर्छौँ तपाईँको कस्तो छ, तपाईँलाई हिँड्न सजिलो हुन्छ?
लौ सर हेर्नु।
हुन्छ, साट्नुपर्छ। लौरो टेक्न उहाँलाई एकदमै गाह्रो भइरहेछ। हामी उहाँ बसिरहेको ठाउँभित्र जाँदैछौँ। अँध्यारो छ, यहाँ चलाइरहनु भएको छ, एकदमै अँध्यारो छ, सानो कोठा यो रहेछ।
बस्नु बुवा, यता बस्नु त, हामीले थोरै यता देखाउँछौँ। उहाँले गुजारा गर्ने यही टहरामा हो। दर्शकवृन्द, हामीले यहाँ केही पनि देख्न सक्दैनौँ। त्यहाँ खाना पकाउनुहुन्छ बुवाले, भाँडा मात्रै छ र थोरै मकै देखिरहेका छौँ। एउटा सुत्ने बिस्तारा छ, माथि टिनले बारेको छ, त्यसैमाथि बोरीहरू खप्टाउनु भएको छ। यता वाल पनि केही पनि छैन, बोरीहरू लगाउनु भएको छ। यहाँ कुकुर बिरालो पनि सिधै छिर्न सक्छन्। सँगसँगै गर्मीमा त ठिकै हो, तर तम्घासमा जाडोमा एकदमै जाडो हुने गर्छ, उहाँलाई एकदमै गाह्रो छ। बुवा, यहाँ त चामल त केही पनि देखिँदैन त।
चामल छैन साहब, छैन। बिहान थोडा थियो पकाएको, बिहान खाएँ, भरैलाई छ त्यहाँ पकाएको, नत्र चामल छैन साहब, चामल छैन। ल्याउने पैसा पनि छैन। के गरौँ साहब, अब कसैले दया गर्नुभयो भने लिउँला, नत्र भने छैन साहब। यस्तै हो, कहिले खान्छु कहिले खान्न, कहिले हुन्छ कहिले हुन्न साहब। कहिले भोकै नि सुत्छु बुङ्गमा, के गर्ने, कहिले पकाउन नि सक्दिनँ र त्यत्तिकै सुत्छु दुखेर, खुट्टा दुखेर। मलाई कसले गरोस् र कसले उ गरोस्, त्यही पनि कोही दिदीबहिनीले भन्छन् भोकै छ के यसलाई लैदे लैदे भन्दो रहेछन्, यता माथितिर र त्यहाँबाट पकाएर ल्याइदिनुहुन्छ कहिले, यति खान्छु र त्यहाँबाट सुत्छु साहब। मलाई
पक्कै पनि तपाईँको यो अवस्था देखिसकेपछि हाम्रो नेपाली मन त्यति सानो पनि छैन बुवा, फराकिलो छ। देश विदेशमा रहनुहुने नेपालीहरूले तपाईँलाई केही सहयोग गर्नुहुनेछ र पक्कै पनि तपाईँलाई यो जग्गाबाट अन्त थोरै केही भए पनि अथवा खाना बस्न कपडाको लागि भए पनि अथवा अरू केही तन मन धनले जेले सक्नुहुन्छ उहाँहरूले सहयोग गर्नुहुनेछ। के भन्नुहुन्छ उहाँ सहयोग गर्ने महानुभावहरूको लागि?
हजुर, उहाँहरूले कृपा गर्नुभएछ भने अब के गरौँ, अब बाँच्न त कति बाँचिएला र, त्यही पनि बाँचुन्जेल उहाँकै उसमा आशीर्वाद, उहाँकै आशीर्वादले चाहिँ नि बाँच्न सकियोस्, देख्न पाइयोस्। के गर्ने साहब, दुःख भयो, दुःख पाइयो, अनपढ हुँ, अब पढेको लेखेको भए पनि केही गर्दाम, केही भन्दाम, केही जान्ने होइन, केही ऊ गरियो छैन साहब। यस्तै छ, बेसी नै दुःख छ हजुर, बेसी नै दुःख छ। रोएर भएन, अब माग्न नि जान सकिन्न, गए दिनुहुन्थ्यो होला, माग्न पनि म
मागेर खानुपर्दा अप्ठ्यारो लाग्छ होला यहाँलाई।
धेरै अप्ठ्यारो लाउँछ हजुर, धेरै अप्ठ्यारो, माग्नै दुःख लाउँछ। कसैले त मनले दिनुहुँदो, कसैले त ए यस्तो जाँठोलाई के दिने हो भन्नुहुँदो भनी त्यस्तोमा डुल्न पनि त्यस्तै सक्दैन सर, सक्दैन।
हुन्छ बुवा, धैर्य गर्नुहोस्, हामी फेरि अर्कोचोटि आउनेछौँ तपाईँको यो ठाउँमा। राम्रोसँग जिन्दगीलाई गुजार्नुहोला।
हवस् सर, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, बलबहादुरको कुरा सुनिसकेपछि हामीलाई एकदमै नरमाइलो लाग्यो। त्यहाँबाट हिँड्ने बेला हामीले सक्ने केही सहयोग गरेर त्यहाँबाट निस्क्यौँ। कृपया दर्शकवृन्द, तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि केही सक्नुहुन्छ भने आफूले सक्दो सहयोग गर्नुहोला। अन्य भिडियोमा उपस्थित हुने गरी यो भिडियोबाट आज्ञा दिनुहोस्। नमस्ते।